दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेमाथि नेपाली काङ्ग्रेस मात्र नभइकन ज्ञानेन्द्र शाही अर्थात् राप्रपा पनि खनिएको छ। रवि लामिछानेले सहकारीको 25 करोड रुपियाँ खाएको प्रमाण आफूसँग भएको ज्ञानेन्द्र शाहीले गम्भीर आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारीको 25 करोड रुपियाँ खाएको प्रमाण भेटिएको दावी गरेका छन्। एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले यस्तो गम्भीर आरोप लगाएका हुन्। सांसद ज्ञानेन्द्र शाहीले रवि लामिछानेले सञ्चालक र सेयरधनी रहेको गोर्खा मिडियाले सहकारी ऐन विपरीत सहकारीबाट लोन लिएको समेत बताएका छन्। उनले उक्त प्रकरणमा जीबी राई, रवि लामिछाने र अर्का एकजना पूर्व डीआईजी छविलाल जोशी तीनजना बराबर दोषी रहेको गम्भीर आरोप लगाएका हुन्। सहकारी ठगीमा उनले 25 करोड रुपियाँ खाएको प्रमाण सहित छ। उहाँ जुन टेलिभिजनको सञ्चालक हुनुहुन्थ्यो त्यो टेलिभिजनले ऋण लगेको छ। उहाँले कानुन पढ्नु भएको छैन भने त मैले केही भन्नु छैन, थाहा छैन भन्नुहुन्छ। उनले भने नेपालको कानुनमा जाने हो भने सहकारी ऐनको दफा 46 र 50 लागू हुन्छ। कुनै पनि सदस्य नभएको मानिसले लोन लिन पाइँदैन। कुनै पनि व्यक्तिले आफ्नो निजी फाइदाको लागि सहकारीको दुरुपयोग गर्नु हुँदैन। त्यसमा उहाँ कर्मचारी पनि होइन, सञ्चालक हुनुहुन्छ, सेयरधनी पनि हुनुहुन्छ। जीबी राई, रवि लामिछाने र अर्का एकजना पूर्व डीआईजी हुनुहुन्छ। तीनजना दोषी ठहर भएको भन्दै रवि लामिछानेले सहकारीको 25 करोड रुपियाँ खाएको प्रमाण भएको ज्ञानेन्द्र शाहीले बताएका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्रीको आदेशमा मेरो कपडा च्यात्ने र कुटपिट गर्ने काम भएको ज्ञानेन्द्र शाहीले गम्भीर आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले गृहमन्त्रीको निर्देशनमा मंगलबार आफूमाथि कुटपिट भएको गम्भीर आरोप लगाएका छन्। गृहमन्त्रीले आफूलाई संविधानभन्दा माथि राख्न खोजेको उनले आरोप लगाउँदै बुधबार प्रतिनिधि सभाको आकस्मिक बैठकमा सांसदमा ज्ञानेन्द्र शाहीले गृहमन्त्रीको आदेशमा आफूमाथि कुटपिट गरिएको आरोप लगाएका हुन्। हिजो मलाई गृहमन्त्रीको आदेशमा डीएसपीले पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्नसम्म लगाउनु भयो। ज्ञानेन्द्र शाहीले भने राप्रपाले गरेको जनप्रदर्शनका क्रममा हिजो शाहीमाथि प्रहरीले लछार पछार गरेको थियो। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउस अगाडि समेत शान्तिपूर्ण प्रदर्शन गर्न पाइने ज्ञानेन्द्र शाहीले बताएका थिए। गृहमन्त्री रवि लामिछाने कहाँ बसेर आउनु भएको हो? अमेरिका बसेर आउनु भएको हो, नागरिक पनि हुनुहुन्थ्यो, अहिले नेपाली नागरिक हुनुभयो। व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ भन्ने तपाईँलाई थाहा छ कि छैन? उनले गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गरेका छन्। यसैबीच यता भने प्रतिनिधि सभाको बैठक वैशाख 2 गतेसम्मका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र राप्रपाका सांसदहरूले प्रतिनिधि सभाको बैठक अवरोध गरेका छन्। बुधबारको बैठकमा सभामुखले शून्य समय सुरु गर्न साथ काङ्ग्रेस र राप्रपाका सांसदहरूले उठेर विरोध गरेका थिए। यसअघि सभामुखले दलीय आधारमा सांसदहरूलाई बोल्ने समय दिएका थिए। दलीय आधारमा सांसदहरूले बोल्न भने अवरोध गरिएको थिएन। लगातारको अवरोधपछि सभामुखले सांसदको बैठक वैशाख 2 गते 11 बजेसम्मका लागि स्थगित गरेको जानकारी प्राप्त भएको छ। अन्ततः प्रतिनिधि सभाको बैठक वैशाख 2 गतेसम्मका लागि स्थगित भएको छ। गृहमन्त्री रवि लामिछानेमाथि सांसदीय छानबिन हुनुपर्ने माग राप्रपाले पनि अगाडि सारेको छ। नेपाली काङ्ग्रेसले त यस अघि नै दर्शक महानुभावहरू निकै चर्को विरोध गर्दै आएको थियो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओली लगायत सबैको सम्पत्ति छानबिन गर्न गगन कुमार थापाले माग गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 2046 सालको राजनीतिक परिवर्तनपछि राजनीतिक र प्रशासनिक नेतृत्व सम्हालिरहेका व्यक्तिहरूको छानबिनको प्रस्ताव गरेका छन्। उनले वर्तमानदेखि पूर्व प्रधानमन्त्री सम्मको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका हुन्। पशुपति मित्र मावि चाबहिलको हरिक महोत्सवलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै महामन्त्री गगन थापाले जतिसुकै शक्तिशाली भए तापनि अपराध गर्नेले कारबाही भोगेर राज्यप्रति भरोसा बाण बढ्ने बताएका हुन्। 2046 सालपछि नेपालको राजनीतिक प्रशासनिक नेतृत्व जो जोले जिम्मा लियो जवाबदेही हुनुपर्दछ। राजनीतिक नेतृत्व काङ्ग्रेसका सभापतिको, नेकपा एमाले अध्यक्षको, अहिलेका प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री र हामी मन्त्री बनेका सबैको सम्पत्ति छानबिन गरौँ। गगन थापाले भने सोसँगै ठूला प्रकरणको पनि छानबिन गरौँ। जिम्मेवार भएका मानिसहरूलाई दण्ड पुर्याउनु पर्दछ भन्ने स्थापित।
गर्ने बताएका छन्। सहकारी ठगीको आरोप लागेका गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको कुरा उठेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पत्ति छानबिनको माग गरिरहेको छ। महामन्त्री गगन थापाले सहकारी ठगी प्रकरणमा राज्यका निकायले अनुसन्धान नगरेकाले संसदीय छानबिन जरुरी रहेको बताएका छन्। सहकारीको प्रकरणमा अरबौं ठगी भएको छ। अस्तिसम्म सहकारी विज्ञ भनेर भाषण गर्दै हिँड्ने केपी शर्मा ओली केपी उप्रेती 8 अर्ब खाएर हिँड्छ, खाएर भागेको निकायलाई हेर्न राज्यका निकाय छ तर कसैले हेर्दैनन्। गगन थापाले भने जतिसुकै शक्तिशाली होस् काङ्ग्रेस, माओवादी, एमाले, नयाँ पुरानो पूर्व प्रधानमन्त्री या भावी प्रधानमन्त्री जतिसुकै शक्तिशाली भए पनि अपराध गर्नेले सजाय पाउँछ भन्ने भयो भने सजायमा अगाडि बढ्न सकिने उनले बताएका हुन्। यसैबीच यता नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परिवारले सहकारीमा नेकपा एमालेका 90% नेताहरूको संलग्नता रहेको दावी गरेका छन्। आज बुधबार एक कार्यक्रम कुराकानी गर्दै उनले आफ्नो नेताहरूको संलग्नता भएको कारण नेकपा एमाले सहकारी ठगी प्रकरणमा सांसदीय छानबिन समिति बनाउन नमानेको बताएका छन्। उनले काङ्ग्रेस, कम्युनिस्ट अथवा जुनसुकै पद र प्रतिष्ठामा रहेका व्यक्तिहरू भए तापनि सहकारी ठगी प्रकरणमा दोषी देखिए कारबाही हुनुपर्ने र पीडितले आफ्नो बचत फिर्ता पाउनुपर्ने काङ्ग्रेसको अडान रहेको बताएका छन्। सहकारीका अधिकांश 90% व्यक्तिहरू नेकपा एमालेका नेताहरू छन्। त्यसकारणले गर्दा उनीहरू चाहन्छन् कि सहकारीको छानबिन हुन चाहन्नन् कि सहकारीको छानबिन होस् भन्ने कुरा जोसुकै व्यक्ति होस्, चाहे नेकपा एमालेको, काङ्ग्रेसको होस् अथवा जुनसुकै पद र प्रतिष्ठामा भएको व्यक्ति किन नहोस्, सहकारी पीडितलाई न्याय दिनुपर्छ कि पर्दैन उनले प्रश्न गरेका छन्। सामान्य मजदुरी गरेर जम्मा गरेको पैसा, मजदुरी गरेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ कि पर्दैन उनले प्रश्न गरेका छन्। साथै सत्तामा रहिरहँदा पनि नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणका दोषी जोसुकै भए पनि छानबिनको दायरामा आउनुपर्छ भनेर आवाज उठाएको समेत उनले स्मरण गराएका थिए। यसैबीच यता मिटर ब्याज पीडितहरूसँग गृहमन्त्री रवि लामिछानेले भेटेर समस्याको दीर्घकालीन समाधान हुन्छ, धैर्य गर्नुहोस् भनेर आश्वासन दिएका छन्। मिटर ब्याज पीडितसँग उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले छलफल गरेका छन्। प्रदेश स्तरीय सुरक्षा गोष्ठीका लागि जनकपुरमा रहेका मन्त्री रवि लामिछानेले आज मिटर ब्याज पीडितसँग छलफल गरेका हुन्। छलफलका क्रममा मन्त्री रवि लामिछानेले समस्याको दीर्घकालीन समाधानका लागि बनेको दोस्रो आयोगले भर्खरै काम थालेको जानकारी दिएका छन्। उनले जिल्ला स्तरमा अनुचित लेनदेनसँग सम्बन्धित आवेदन आयोगले पुनः माग्ने र घटनाको प्राकृतिक र विवरण अनुसार क्रमशः सबै पीडितले न्याय पाउने आश्वासन दिएका छन्। मन्त्री रवि लामिछानेले घटना विशेष अध्ययन गरी आयोगले निष्कर्ष दिने भएकाले केही समय धर्न धैर्य गर्न आग्रह पनि गरेका छन्। छलफलमा पीडित पक्षले साहुकारीको एकलौटी दावीका आधारमा दायर रिट अनुसार अदालतले आदेश मुताबिक आफूमाथि भइरहेको धरपकड रोक्न माग गरेका थिए। उनीहरूले पुरानो आयोगले समय अभावका कारण टुङ्ग्याउन नसकेका निवेदन जो जिल्ला प्रहरी कार्यालय बुझाएको थियो सो नयाँ आयोगलाई हस्तान्तरण गर्नुपर्ने माग समेत गरेका थिए। अन्ततः रवि लामिछानेले मिटर ब्याज पीडितसँग समस्याको दीर्घकालीन समाधान हुन्छ, केही दिन धैर्य गर्नुहोस् भनेका छन्। दर्शकबिन यसैबीच यता नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले उद्योग विकासमा पहल गर्न आवश्यक रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित नेपाल उद्योग वाणिज्य महासङ्घको 58औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सम्पत्ति अभिलेखीकरण गर्नुपर्ने बताउँदै साथै एकले अर्कालाई आरोप लगायौँ भने हामी सबै खुइलिने जिकिर गरेका छन्। उनले व्यवसाय गर्नु भनेको राम्रो कुरा गर्नु हो भनेर सबैलाई सिकाउन जरुरी रहेको समेत बताउँदै नेपाल विश्वको जीडीपी 10 गुणाभन्दा कममा छ, आरोप प्रत्यारोप नगरी काम गर्न सक्यौँ भने सबैलाई फाइदा हुने गगन कुमार थापाको भनाइरहेको डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। यस्तै पुरा नीति परिवर्तन गरेर दुई देश चीन र भारतसँग सम्बन्ध अगाडि बढाएर जान सक्नुपर्ने उनले बताएका छन्। भएन भने देशको अर्थतन्त्रमा समस्या हुने समेत उनले चेतावनी दिएका हुन्। दर्शकबिन यता भने इलामको उपचुनावमा नेकपा एमालेका सुहाङलाई परिवार दलले पनि भोट दिने भएको छ। आगामी वैशाख 15 गते इलाम 2 मा हुने उपनिर्वाचनमा नेपाल परिवार दलले नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङलाई समर्थन गर्ने भएको छ। दलको वरिष्ठ उपाध्यक्ष एवं दलको कोशी प्रदेश समितिका संयोजक विनोद डाँगीले प्रेस विज्ञप्ति जारी गर्दै दलको इलाम नेतृत्व सदस्य, शुभेच्छुक, समर्थक तथा सम्पूर्ण मतदातालाई सूर्य चिन्हमा मतदान गर्न आह्वान गरेका हुन्। परिवार दलले 2047 को निर्वाचनबाटै नेकपा एमालेलाई समर्थन गर्दै आएको थियो। दलले नेकपा एमालेको निर्वाचन चिन्हबाट उम्मेदवारी दिँदै आएको छ। 2079 को निर्वाचनमा नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाललाई एमाले समानुपातिकको बन्द सूचीमा खस आर्य पुरुषतर्फ प्राथमिकताका साथ 2 नम्बरमा राखेको थियो। एमालेको मतबाट उनी समानुपातिक सांसद समेत बनेका छन्। नेकपा एमालेका नेमाङलाई नेकपा माओवादी केन्द्र, नेकपा कम्युनिस्ट पार्टी समर्थन गरेका छन्। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय सभाको उपाध्यक्षमा विमला घिमिरे निर्वाचित भएकी छिन्। राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित भएकी विमला घिमिरेले पार्टीभन्दा माथि उठेर जिम्मेवारी वहन गर्ने बताएकी छिन्।